सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो।
तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो? यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु।
प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो?
भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ, तर सरकारले सुने पनि नसुने झैँ गरेको छ। सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन आयोग गठन हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दछ।
रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्।
संसदमा आएर खस्तासम्म संसदले थाहा पायो थाहा पाएन, यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आतङ्कवादी गतिविधि भइरहेको बेला यस्तो गम्भीर चासोको विषयमा के भएको हो?
छ। कहिले अध्यागमन, कहिले नियुक्ति, कहिले बजेट, कहिले सङ्घीय निजामती विधेयकका कुलिङ पिरियडसम्म आउँदा यस गरिमामय सदन संसदकै बेइज्जत भएको छ। आशा छ उच्च स्तरीय छानबिन समितिले सत्य तथ्य ल्याउँछ भनेर। सभामुख महोदय, विश्व जलवायु वातावरण क्लाइमेट चेन्जले आक्रान्त छ भने त्यसको असर हाम्रो देशमा व्याप्त छन्। गत वर्ष असोजको 11, 12
हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ।
ये माननीय साथीहरू, सरकारहरू हो, यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसदकै सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो।
हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु,
यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ, हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली
भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ, तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो? यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु।
देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपले गर्दा धेरै ठुलो धनजनको क्षति भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी गहिरो दुःख व्यक्त गर्न चाहन्छ। यस्तै सभामुख महोदय, हिजो मिति 2082 3 महिना 23 गते सोमबारका दिन जुम्ला गुठीचौर गाउँपालिका वडा नम्बर 5 ठुलो ह्याकका पाटनमा चट्याङ लागेर जुम्लाका 6 जना किसानका 197वटा भेडाहरू मरेका छन्, जसको न्यूनतम आर्थिक क्षति 40 लाख बराबरको रहेको छ। सोही चट्याङ लागेर जुम्ला सिजा गाउँपालिकाका वडा नम्बर 5 का 51 वर्षीय धनबहादुर रावतको गम्भीर घाइते भएका छन्। सभामुख महोदय, भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ, तर सरकारले सुने पनि नसुने झैँ गरेको छ। सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन आयोग गठन हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दछ।
संसदको सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिले तयार पारेको प्रतिवेदनको आधारमा पोखरा विमानस्थल निर्माणको क्रममा अरबौं भ्रष्टाचार र करोडौं गैरकानुनी भुक्तानी भएको निष्कर्षसहित निर्णय गरेको कुरा यहाँहरू सबैमा अवगत नै छ। अरबौं भ्रष्टाचार र गैरकानुनी भुक्तानी प्रक्रियामा संलग्नताको आशंकामा बहालवाला कर्मचारीहरूलाई तत्काल निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउनको निम्ति लिखित आदेश अख्तियारमा जाहेर गरेको पनि 2 महिना बितिसकेको छ। तर अनुसन्धान प्रक्रियामा भएको ढिलासुस्तीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै अनुसन्धान प्रक्रिया तत्काल थाल्न र अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई यो कानुनको कठघरामा उभ्याउनको निम्ति सम्मानित सदन मार्फत अख्तियारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, मानिसले आफूलाई नपर्दासम्म जतिसुकै सामर्थ्यवान र सुरक्षित ठाने पनि प्रकृतिलाई जित्न सक्दैन। विज्ञान, प्रविधि र धनले केही लम्बाए पनि प्रकृति र मानव मन नाप्ने यन्त्र अझै बन्न सकेको छैन। सभामुख महोदय, यो समय बाढी, पहिरो, डुबानको धेरै क्षेत्र प्रभावित छ। त्यो पनि विपन्न समुदाय र बस्तीमा। विपन्नता र श्रमजीवीको मर्म राज्यको स्रोत परिचालन निकायले बुझ्नै पर्दछ। वर्षायाममा कतै जन धन त कतै बास नै गुमी पीडाको क्षणमा छन्। त्यसैले हामी पनि सबै संवेदनशील हुन जरुरी छ। तिता मिठा र असन्तुष्टिभन्दा जनताको जीव धनको सुरक्षा गर्ने बेला हो। सरकार त्यसैमा ध्यान केन्द्रित भएको हिजोको नुवाकोटको तामाङ दम्पतिलाई बचाएर देखाएको छ। समयमा सूचना र सम्भव भएसम्म गरेको छ। धन्यवाद। गर्छ भन्ने सकारात्मक सोच र सन्देश दिन पनि आवश्यक छ। यो साहसिक उद्धारको लागि नेपाली सेनाप्रति सम्मान र प्रोत्साहन दिनै पर्दछ। हुन सक्ने यस्ता विपत्तिमा
हजारौँ हजारौँको सङ्ख्यामा व्यक्तिगत सुरक्षाको बहानामा घर घरमा घरेलु कामदारको रूपमा रहेको तथ्य पटक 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 सदन र सडकमा सार्वजनिक भएको छ। पूर्व मन्त्री, राजनीतिक कर्मी, उच्च पदस्थ बालवाला तथा अवकाश प्राप्त व्यक्तिहरूको घरमा खटाइएको सार्वजनिक भएको छ। सो सम्बन्धमा गृह मन्त्रालयले पटक पटक पत्राचार गर्दा पनि यो प्रवृत्ति र सङ्ख्या घटेको छैन। मान्य गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अरबौँ अरबौँ राज्यको ढुकुटी रित्ताएर कुन कानुन, नियम र कार्यविधिले तिनीहरूलाई सुरक्षाकर्मीलाई खटाएको त्यसलाई सदनमा जानकारी चाहियो। पटक पटक थप दरबन्दी सिर्जना गर्ने, भएको दरबन्दीलाई अनावश्यक कार्यमा खटाइने यो राष्ट्रिय स्वार्थको विपरीत हो। त्यसको जानकारी तत्काल चाहिँ गृहमन्त्रीले सदनमा दिनुपर्छ भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, धनकुटा जिल्लामा 7वटा स्थानीय तहले सुरक्षित नागरिक आवास कार्यक्रम खरको छाना हटाएर टिनको छाना लाउने स्थानीय तहबाट सिफारिस गरी जम्मा 4200 सिफारिस गरे मध्येमा सहरी विकास मन्त्रालयले 4200 नै स्वीकृत गरेको थियो। आज धेरै घर बनिसके, पैसा गएन, जनतालाई बहुत समस्या छ। जम्मा 31 करोड पैसा जानुपर्नेमा यसचोटि 1 करोड मात्रै पैसा गयो। मैले पटक पटक कुरो उठाइसकेको थिएँ। म सभामुख मार्फत सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु, तत्काल रूपमा त्यो 30 करोड रुपियाँ पैसा निकासा गरी त्यो बनाएको घरलाई टिनको छाना लाउनका निम्ति प्रबन्ध गर्नका निम्ति सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामकुमार राई।
सभामुख महोदय, खेतीको धमाधम चाहिँ अब समयमा किसानहरूले मल पाइरहेको छैन, कहिले व्यवस्था हुन्छ? शिक्षा विधेयक किन संसदमा आउँदैन? सरकारको चाहिँ अब यो विधेयकमाथि कुनियत त छैन। खोटाङ जिल्ला खोट्याङ गाउँपालिकाले 80-81 को गाउँसभाबाट ऐन पास गरेर जनप्रतिनिधिहरू, कर्मचारीहरू, शिक्षकहरू लगायत सबैको चाहिँ अब छोराछोरी आफन्तहरू अनिवार्य सामुदायिक विद्यालयमा पढाउने निर्णय गरिसकेपछि अहिले निकै राम्रो परिणाम आइरहेको छ। त्यसले गर्दा शिक्षा विधेयकमा पनि हाम्रो यो देशैभरिको चाहिँ अब यो नीति लागू गर्नुपर्छ भन्ने कुरा म माग गर्दछु सभामुख महोदय। त्यस्तै गरेर हिजो कार्य सेड्युलमा रहेको तिलगङ्गा नेत्र विश्वविद्यालयको विधेयक।
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, नेपाल हिमाल पहाड र तराई जस्तो भौगोलिक विविधता भएको मुलुक हो, तर अहिले कतै बाढीको चपेटामा त कहिले सुक्खाको चपेटामा पर्दै आएको छ। हिजो असार 24 गते मङ्गलबार बिहान रसुवाको भोटेकोशी नदीमा आएको बाढीले जनधनको ठुलो क्षति भएको छ। बेपत्ता भएका 9 जनाको शव भेटिएको छ। 19 जना अहिले पनि बेपत्ता भएका छन्। बाढीको चपेटामा परेका 57 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाले उद्धार गरेको छ। बेपत्ता हुनेमा 11 जना सर्वसाधारण, 3 जना प्रहरी र 6 जना चिनिया नागरिकहरू रहेका छन्। बाढीमा बगेर बेपत्ता भएका 1 जना प्रहरीको शव चितवनमा फेला परेका छन्। नेपाल र चीन जोड्ने सीमा नाकाको मितेरी पुल नै बगाएको छ र त्यस कारणले गर्दा बाढीमा मृत्यु हुनेहरूको प्रति म हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु र घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै र खोज उद्धार र राहतको लागि नेपाल सरकारलाई सामान्य सभामुख महोदय माध्यमबाट म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामशङ्कर यादव।
सामान्य सभामुखज्यू, मधेसतिर खडेरी पर्न गएको हुनाले खानेपानी र सिँचाइको लागि हाहाकार भइसकेको छ। खानेपानी पाइप 2.5 इन्च र सिँचाइको बोरिङको पाइप 4.5 इन्चसम्मको पानी लेभल यति तल गइसकेको छ कि हातबाट पाइप चलाउँदा पानी आउँदैन। विद्युतबाट बोरिङ र पाइप चलाउन खोज्दा लाइन दिन रातभरि काटेको हुन्छ। किसानहरू कुनै न कुनै उपाय गरेर पानीको व्यवस्था गर्छ भने अहिले मल खाद उपलब्ध हुँदैन। सिराहा क्षेत्र नम्बर 1 मा उत्तरी भेगमा इनार, पाइप र बोरिङहरू सबै सुकिसकेको अवस्था छ र हाल लाहान खानेपानी संस्थानमा खानेपानी धारा माग गर्दाखेरि आलटाल गरी समय लगाउँछ र एउटा धारामा 10,000 भन्दा बढी खर्च तिर्न लगाउँछ। त्यसर्थ सामान्य सभामुख मार्फत सम्बन्धित मान्य मन्त्रीज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब समस्या समाधान।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, मौसमका कारणले राजमार्गहरू बन्द छन्, विद्युतको हालत त्यस्तै छ, खानेपानीको समस्या देशव्यापी रूपमा छ भन्ने यी सुन्नमा आएको छ। यो बेला मल छैन, सिँचाइको अभाव छ, पानी नपरिकन बाढी आउँछ र ठुलो क्षति हुन्छ। यस्ता कुरामा सरकारको ध्यान जाओस्, यतातिर सरकार जनताको माझमा पुगोस् भनेर आग्रह गर्न चाहन्छु। साथै सभामुख महोदय, 2082 साल आषाढ 23 गते बेलुका 9:30 देखि 9 बजेदेखि 9:30 को समयमा यही संसदको बायाँपट्टि एउटा ड्रोन, ठुलो ड्रोन आएर यहाँ खस्यो भन्ने समाचार प्राप्त भयो। कहाँबाट आएको थियो त्यो ड्रोन, के का लागि आएको थियो, संसदमा आएर खस्तासम्म संसदले थाहा पायो थाहा पाएन। यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आतङ्कवादी गतिविधि भइरहेको बेला यस्तो गम्भीर चासोको विषयमा के भएको हो संसद?
मान्य सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, सरकारले 2082-83 को बजेट प्रस्तुत गरे पश्चात सरकारले सुन, हिरा, पत्थर, ज्वारतमा लगाएको 2% विलासिता करको विरोधमा सुन व्यवसायीहरू 41 दिनदेखि सटर बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। यस क्षेत्रमा 20,000 भन्दा माथि व्यवसायी र 2 लाखभन्दा बढी श्रमिक जोडिएका छन्। जन्मदेखि मृत्युसम्म हाम्रो संस्कार र परम्परासँग जोडिएको क्षेत्र, साथै सर्वसाधारण उपभोक्ताहरूले श्रम गरी बचतका रूपमा समस्या समाधान गर्नुपर्दा सुनका गहनालाई बेच्नुपर्दा 2% लगाइने करले उद्यमी, व्यवसायी र आम उपभोक्तालाई परेको असर देखिन्छ। सभामुख महोदय, तसर्थ यस क्षेत्रमा पर्ने असरलाई सरकारले पुनर्विचार गरी समस्या समाधान गर्न अर्थमन्त्रीज्यू र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रूपा शोशी चौधरी।
सम्माननीय सभामुख महोदय, यदि सुशासनको मेरुदण्ड पारदर्शिता र जवाफ।